राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ राजनीतिक संकेत दिएको छ। जेठ 18 देखि 22 गतेसम्म भएको भ्रमण सामान्य राजनीतिक भ्रमण मात्र थिएन। भारतीय जनता पार्टीको विशेष निमन्त्रणामा भएको यो भ्रमणलाई दुवै देशका राजनीतिक वृत्तले चासोका साथ हेरेका छन्। नेपालमा फागुन 21 गते सम्पन्न निर्वाचनपछि रासोपाले राष्ट्रिय राजनीतिमा उल्लेखनीय सफलता हासिल गरेको छ। नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने दलका रूपमा स्थापित भएको रासोपाप्रति भारतले देखाएको रुचि अहिलेको भ्रमणमा स्पष्ट देखियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाहसम्मसँग भएको भेटले त्यसलाई थप पुष्टि गरेको छ। भ्रमणको समय पनि अर्थपूर्ण देखिन्छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अन्तिम समयमा स्थगित भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा पनि सेलाएको थियो। त्यहीबीच रवि लामिछाने दिल्ली पुगे। यसले भारतीय पक्षले नेपालको नयाँ राजनीतिक नेतृत्वसँग प्रत्यक्ष संवाद विस्तार गर्न खोजेको सन्देश दिएको छ। भाजपा मुख्यालयमा गरिएको स्वागत कार्यक्रम विशेष थियो। पुष्पवृष्टि र सम्मानपूर्ण आतिथ्यले भारतले रासोपालाई केवल नयाँ दलका रूपमा नभई सम्भावित दीर्घकालीन साझेदारका रूपमा हेरेको संकेत गरेको देखिन्छ। नेपालका परम्परागत दलसँग दशकौंदेखि सम्बन्ध राख्दै आएको भारतले नयाँ राजनीतिक शक्तिसँग पनि समान तहको सम्पर्क विस्तार गर्न खोजेको बुझिन्छ। रवि लामिछानेले भ्रमण अघि र भ्रमणकै क्रममा विकास, आर्थिक सहकार्य र राजनीतिक संवादलाई प्राथमिकतामा राखेका थिए। हिन्दुस्तान टाइम्समा प्रकाशित उनको लेखले पनि यही सन्देश दिएको थियो। उनले नेपाल भारत सम्बन्धलाई भूराजनीतिक प्रतिस्पर्धाको दृष्टिले होइन, विकास साझेदारीको दृष्टिले हेर्नुपर्ने धारणा अघि सारेका थिए। यो दृष्टिकोण नेपालको परम्परागत राजनीतिक भाष्यभन्दा फरक देखिन्छ। विगतमा नेपाल भारत सम्बन्ध प्राय सीमा विवाद, राष्ट्रवाद र राजनीतिक आरोप प्रत्यारोपको विषय बन्दै आएको थियो। रासोपाले भने सम्बन्धलाई व्यवहारिक र परिणाममुखी बनाउनु पर्ने तर्क अघि सारेको छ। भारतले पनि यही सन्देश ग्रहण गरेको देखिन्छ। मोदीले भेटपछि सार्वजनिक गरेको सन्देशमा नेपाललाई नेबरहुड फर्स्ट नीतिको प्रमुख साझेदार भनेका थिए। उनले नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको उल्लेख गरेका थिए। यसले भारतको प्राथमिकतामा नेपाल अझै पनि महत्त्वपूर्ण रहेको देखाउँछ। रासोपाको उदय नेपालमा कुनै आन्दोलन, विद्रोह वा सशस्त्र सङ्घर्षबाट भएको होइन, यो निर्वाचन मार्फत आएको राजनीतिक परिवर्तन हो। रवि लामिछानेले यसलाई ब्यालेट बक्स रिभोल्युसनको संज्ञा दिएका छन्। भारतले पनि यस परिवर्तनलाई स्वीकार गरेको र त्यससँग सम्बन्ध विस्तार गर्न चाहेको संकेत देखिन्छ। नेपालको राजनीतिक इतिहासमा भारतको प्रभाव सधैँ चर्चाको विषय रहँदै आएको छ। नेपाली कङ्ग्रेसदेखि एमाले र माओवादीसम्मका दलका नेताहरूको भारतसँग लामो सम्बन्ध रह्यो, तर रासोपाको उदय त्यस परम्परागत राजनीतिक प्रक्रियाभन्दा फरक पृष्ठभूमिबाट भएको हो। त्यसैले भारतले नयाँ शक्ति र नयाँ पुस्तालाई कसरी हेर्छ भन्ने प्रश्न महत्त्वपूर्ण थियो। रविको भ्रमणले त्यसको केही उत्तर दिएको छ। भ्रमणको अर्को महत्त्वपूर्ण पक्ष सांस्कृतिक कूटनीति थियो। अयोध्यास्थित राम मन्दिरको दर्शनबाट भ्रमणको समापन भयो। यसलाई सामान्य धार्मिक गतिविधिका रूपमा मात्र हेर्न सकिँदैन। भारतीय सत्तारूढ भाजपा र राष्ट्रिय स्वयंसेवक सङ्घले लामो समयदेखि सांस्कृतिक राष्ट्रवादलाई आफ्नो राजनीतिक दर्शनको महत्त्वपूर्ण आधार बनाएका छन्। नेपालको नयाँ राजनीतिक नेतृत्वले पनि सांस्कृतिक पहिचानलाई अस्वीकार नगरेको सन्देश यसबाट गएको देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले शपथ ग्रहणका क्रममा देखाएको सांस्कृतिक प्रस्तुति र रविको अयोध्या भ्रमणबीच केही समानता देखिन्छ। यसले दुई देशबीच साझा सभ्यता र सांस्कृतिक सम्बन्धलाई राजनीतिक संवादको आधार बनाउने सम्भावनालाई बल दिएको छ। तर भ्रमणका आधारमा नेपाल भारत सम्बन्धमा तत्काल कुनै ठूलो परिवर्तन आएको निष्कर्ष निकाल्न भने हतार हुनेछ। दुवै देशबीचका संरचनात्मक मुद्दा यथावत छन्, सीमा समाधान हुन बाँकी छन्। रासोपाले सम्बन्धका समस्या लुकाएर होइन, ऐतिहासिक तथ्य र प्रमाणका आधारमा समाधान गर्नुपर्ने धारणा राखेको छ। यो दृष्टिकोण व्यावहारिक देखिन्छ।
अतिराष्ट्रवाद वा भावनात्मक प्रक्रियाले दीर्घकालीन समाधान दिन सक्दैन भन्ने अनुभव विगतले देखाइसकेको छ। अहिले विश्व राजनीति पनि परिवर्तनको चरणमा छ। अमेरिका, चीन र भारतबीचको रणनीतिक प्रतिस्पर्धाले दक्षिण एसियालाई प्रत्यक्ष प्रभाव पारिरहेको छ। नेपालले असंलग्न परराष्ट्र नीतिको पक्षमा आफूलाई प्रस्तुत गर्दै आएको छ, तर शक्ति राष्ट्रहरूको चासो बढिरहेका बेला त्यो सन्तुलन कायम राख्नु चुनौतीपूर्ण बन्दै गएको छ। रवि लामिछानेले विकास कूटनीतिमा जोड दिएका छन्। पूर्वाधार, ऊर्जा, व्यापार र लगानीका परियोजनामा पनि रणनीतिक स्वार्थ जोडिने गर्छन्। त्यसैले नेपालले विकास साझेदारी र राष्ट्रिय हितबीच सन्तुलन कायम राख्नुपर्ने आवश्यकता रहनेछ। भारतले नेपालका राजनीतिक परिवर्तनलाई नजिकबाट नियालिरहेको देखिन्छ। विशेष गरी नयाँ पुस्ताको उदय र राजनीतिक नेतृत्वमा आएको पुस्तान्तरणलाई दिल्लीले गम्भीरतापूर्वक लिएको छ। रवि लामिछानेलाई दिएको महत्व त्यसैको संकेत हुन सक्छ। रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह सरकारको नेतृत्वमा छन् भने रवि लामिछाने दलको नेतृत्वमा छन्। संसदीय व्यवस्थामा दलको भूमिका निर्णायक हुने भएकाले भारतले रविलाई सम्भावित भविष्यको शीर्ष नेतृत्वका रूपमा पनि हेरेको हुन सक्छ। भ्रमणका क्रममा देखिएका राजनीतिक दृश्य र सन्देशले यही धारणा बलियो बनाएका छन्। समग्रमा हेर्दा रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ संवादको ढोका खोलेको संकेत दिएको छ। यसले तत्काल कुनै नीतिगत परिवर्तन ल्याएको छैन, तर दुवै पक्षबीच नयाँ राजनीतिक पुस्ताको स्तरमा सम्बन्ध विस्तार भइरहेको स्पष्ट देखाएको छ। नेपालका लागि भारत अवसर पनि हो र चुनौती पनि। आर्थिक, सांस्कृतिक र भौगोलिक यथार्थका कारण भारतसँगको सम्बन्धलाई बेवास्ता गर्न सकिँदैन। त्यही सम्बन्धलाई सन्तुलित, सम्मानजनक र परिणाममुखी बनाउने प्रयास नै नेपालको दीर्घकालीन हितमा हुनेछ।